समुद्घाटन समारोहको यतिखेर पानसमा दीप प्रज्वलन गरी सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट समुद्घाटन भइरहेको छ।
ब्रह्मकुमारी राजयोग सेवा केन्द्रद्वारा आयोजित यस कार्यक्रममा उपस्थित हुन पाउँदा मलाई धेरै खुसी लागेको छ र यो साथै ब्रह्मकुमारी ज्ञानसरोवर एकेडेमी तथा रिट्रिट सेन्टरको उद्घाटन गर्न पाउँदा म झन् अत्यन्त खुसी भएको छु। मनोरम प्राकृतिक वातावरण अनि सुन्दर शान्त नगरकोटमा बनेको यो ज्ञान सरोवर एकाडेमीको विशिष्टता, महिमा र आकर्षण महत्त्वपूर्ण छ। खास गरी ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले नेपालमा 55 र विश्वमा 87 वर्षदेखि निरन्तर सञ्चालन गरेको शान्ति, सद्भाव र आध्यात्मिक जागरणको अनुकरणीय कार्यमा यो एकाडेमीले थप सहयोग दिने योगदान दिने मैले विश्वास लिएको छु। यस केन्द्रको सेवाबाट कैयौँ नेपालीहरू लाभान्वित भएको थाहा पाउँदा खुसी लागेको छ। ज्ञान सरोवर एकाडेमीमा बनेका चारधाम सहितका तपस्या केन्द्रहरूले ज्ञान र योगका माध्यमबाट व्यक्ति र समाजमा आध्यात्मिक जागरण ल्याउन योगदान पुग्ने मैले ठानेको छु। यसबाट मानिसलाई आफूलाई संयम राख्दै सुखद जीवनयापनका लागि मद्दत पुग्नेछ। हाम्रो देश पूर्वीय ज्ञान परम्पराको स्रोत भएको तथा यो ज्ञान परम्परा र सभ्यताभित्र अनेक संस्कृति र सभ्यताको एकता र ऐक्यबद्धता देख्न सकिन्छ। यो ऐक्यबद्धताले विश्वमा शान्ति, सहिष्णुता र बन्धुत्वको भावना जागृत गराउने काममा मद्दत गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। यसका लागि मानिसभित्र आपसी मित्रता, प्रेम, सद्भाव र सहअस्तित्वको पवित्र विचार सिर्जना गर्न आवश्यक छ। आज भौतिक विकाससँगै आध्यात्मिक चेतना, ज्ञान र जागरणको महसुस वर्तमान विश्वले गरिरहेको छ। आज मान्छे भौतिक विकासभित्र सुख र शान्तिको लागि भौतारिरहेको यही कारण हो। विश्वमा चरम भौतिक विकासको चाहना र होडबाजी बढ्दो छ। यसका कारण समाजमा शान्ति, सुव्यवस्था, आपसी सद्भाव, सहयोगको भावना खस्कँदो छ। निराशा र संयम एवं वैरभावको निराशा र संशय एवं वैरभावको भय छ। यो कुरा हामीले हाम्रै समाजमा पनि अनुभव गरिरहेका छौँ। यस्तो अवस्थामा नेपालमा ब्रह्मकुमारीले चलाएको आध्यात्मिक जागरणको अभियानले समाजमा प्रेम, सद्भाव र शान्ति थापना गरी सभ्य र सुसंस्कृत समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। यसमा ब्रह्मकुमारी ज्ञानसरोवर एकेडेमी तथा रिट्रिट सेन्टर सहयोगी बन्ने नै छ।
राजदिदीको नित्य सेवाबाट राजयोग साधनामा पुगेको योगदानको यस क्षणमा म प्रशंसा गर्दछु। तपाईहरूको यस राजयोग साधनाले नेपाल र विश्वमा शान्ति थापना गर्नेतर्फ थप योगदान पुर्याओस् भन्ने मेरो कामना साथ केन्द्रको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। जय नेपाल।
पिताजीकै कारणले गर्दाखेरि चाहिँ भएको कुरा म फेरि यहाँ पनि भन्न चाहिँ चाहन्छु, दोहोऱ्याउन चाहन्छु। दादीजी अघि भर्खर पनि उहाँले मलाई चाहिँ सम्झाइराख्नु भएको थियो र गणेशमानजीको बारेमा उहाँले चाहिँ मलाई चाहिँ भनिराख्नु भएको थियो। र त्यति मात्रै नभइकन मेरा आमा मङ्गलादेवी सिंह पनि ब्रह्मकुमारीको यो चाहिँ जुन राजयोगबाट अत्यन्तै प्रभावित भएको कारणले गर्दाखेरि म पनि जानिन्दो नजानिन्दो किसिमले म यतातिर चाहिँ म पनि के छ भन्दाखेरि मेरो आकर्षण बढेर म खास गरेर अब यो ब्रह्मकुमारी राजयोगले बोलाएको कार्यक्रममा सकेसम्म चाहिँ के हो भन्दाखेरि म चाहिँ उपस्थित हुने गरेको छु र त्यही क्रममा आज पनि म यहाँ उपस्थित हुन पाएको छु। मलाई अत्यन्तै खुसी लागेको छ। मलाई चाहिँ धेरै कुरा गर्नुभन्दा पनि मैले जहिले पनि भन्ने गरेको छु, म जिल्ला जिल्लातिर जाँदाखेरि पनि ब्रह्मकुमारीको जिल्लाको शाखाहरूले चाहिँ आएर चाहिँ मलाई चाहिँ भेट्ने गरेको छ र त्यसबाट चाहिँ म एकदम त्यसले मलाई चाहिँ प्रेरणा पनि दिन्छ। र म खास गरेर यो चाहिँ ब्रह्मकुमारीमा चाहिँ लागेपछि मलाई चाहिँ अट्र्याक्सन भएको चाहिँ कुरा के हो भन्दाखेरि ब्रह्मकुमारीमा चाहिँ लागेका व्यक्तिहरूको यो अनुहारको चाहिँ चमकै मैले बेग्लै किसिमको चाहिँ देख्छु। मैले चाहिँ अनुभव गरेको कुरा हो, मैले धेरै कुरो गरेको छु। यो चमक कसरी आयो त भन्दाखेरि यो बाहिरको यो चाहिँ भनौँ न सांसारिक यो चाहिँ मेटेरियलबाट मात्र होइन कि आन्तरिक रूपमा यो चाहिँ के हो भन्दाखेरि आफ्नो चाहिँ मन मस्तिष्कलाई चाहिँ शुद्ध गरेपछि चाहिँ आउने चाहिँ त्यो एउटा चाहिँ अनुहारमा देखिने चाहिँ चमक हो जस्तो मलाई चाहिँ लागेको छ। र मलाई खास गरेर यो चाहिँ अहिलेको विश्व जहाँ कि चाहिँ निकै प्रतिस्पर्धा हरेक कुरामा चाहिँ हुन्छ, तर प्रतिस्पर्धाको साथसाथै अब चाहिँ मानव भएर चाहिँ जन्मिएपछि शान्ति पनि त हुनु पर्यो नि त, मन पनि त आनन्द हुनु पर्यो नि त। ज्ञान अलरेडी कुदेछ कुदेछ, यो चाहिँ के हो भन्दाखेरि आनन्द नै नहुने, त्यसरी पनि त भएन नि। मनलाई पनि त कन्ट्रोल गर्नको लागि त चाहियो, मेडिटेसनदेखि लिएर सबै चिज चाहियो। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ यो ब्रह्मकुमारीको चाहिँ जुन मुभमेन्ट छ, त्यो मुभमेन्ट चाहिँ विश्वभरि जुन रूपमा उहाँले चाहिँ अगाडि बढाइराख्नु भएको छ, त्यसलाई चाहिँ संसारमा यो चाहिँ क्यारेक्टर बिल्डिङमा चाहिँ यसले चाहिँ ठोस यसले चाहिँ एउटा चाहिँ टेवा चाहिँ दिइरहेको छ भन्ने कुरा मलाई लागेको छ।
तथा हिमालयको सुरक्षा नै विश्वको सुरक्षा जस्ता आफ्ना प्रष्ट धारणा राखी सम्बोधन गर्नुभएकोमा खुसी र आभार व्यक्त गर्दछु। माननीय उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री श्री प्रकाशमान सिंहज्यूको महत्त्वपूर्ण उपस्थितिले यस समारोहको गरिमा बढेको छ। यस संस्थाका क्रियाकलापमा उहाँले प्रदान गर्नुभएको सहयोगप्रति सम्मान गर्दै हार्दिक स्वागत गर्दछु। ब्रह्माकुमारी अन्तर्राष्ट्रिय मुख्यालयबाट संस्थाका मुख्य प्रशासिका दादीज्यूको आशीर्वादसहित आफ्ना ज्ञानयुक्त विचारबाट हामीलाई प्रेरित गर्न आउनुभएका संस्थाका कार्यकारी सचिव राजयोगी डाक्टर मृत्युञ्जयज्यूलाई पनि हार्दिक स्वागत गर्दछु। 55 वर्षको लामो समय नेपाल र नेपालीको आध्यात्मिक उन्नयन, नैतिक र चारित्रिक मूल्यहरूको पुनर्स्थापना गर्न तथा समाजमा सुख शान्ति सद्भाव कायम गर्ने कार्यमा महत्त्वपूर्ण योगदान दिनुहुने राजयोगिनी राजदिदीज्यूलाई पनि हार्दिक स्वागत गर्दछु। साथै यस सुखद समारोहमा उपस्थित भई हाम्रो हौसला र उत्साह बढाउनु हुने सम्पूर्ण उपस्थित महानुभावहरूमा शत शत नमन गर्दै स्वागत एवं अभिनन्दन गर्दछु।
वर्ष पहिलाका दृश्यहरू झलझली याद आइरहेका छन्, जब समाजसेवी वेद प्रकाश उप्रेतीज्यू तथा उहाँकी धर्मपत्नी डाक्टर नयन तारा उप्रेतीज्यूले मूल्य शिक्षा प्रदान गर्ने अभिप्रायले यस स्थानमा 17 रोपनी जमिन लिएर दुई विशाल भवनहरू निर्माण गर्नुभयो। परिस्थितिवश विद्यालय सञ्चालन गर्न सकिएन। डाक्टर नयन तारा उप्रेतीज्यूले ब्रह्मकुमारीजको सप्ताहव्यापी आधारभूत कोर्सबाट नेपाली समाजमा आफूहरूले दिन खोजेको शिक्षा ब्रह्मकुमारी संस्थाबाट दिइने स्पष्ट बोध गरी जमिन र भवनहरू पास खर्च समेत आफै बेहोरी ब्रह्मकुमारी संस्थाको नाउँमा राजीनामा पारित गरिदिनुभयो। उहाँले कहिले पनि आफ्नो नाम, मान, शान, प्रतिष्ठाको अपेक्षा राख्नु भएन, अपेक्षा गर्नु भएन। तत्पश्चात यस स्थानलाई आध्यात्मिक शिक्षा, योग र तपस्याको केन्द्रका रूपमा विकसित गर्ने अभिप्रायले 2072को भूकम्पबाट क्षतिग्रस्त भवनहरूको रेक्ट्रोफिटिङ गर्ने र ब्रह्मकुमारीहरूको शुभ अभिलाषा तन मन धनको सहयोगबाट यस स्थानमा थप एक भवन, पिरामिड शैलीको तपस्याधाम, शिवलिङ्ग, ब्रह्मकुमारीको हेडक्वार्टर माउन्ट आबु जस्तै चारधामको रिप्लिकाका रूपमा प्रजापिता ब्रह्म बाबाको स्मृति स्वरूप शान्ति स्तम्भ, बाबाको कमरा, बाबाको कुटिया तथा हिस्ट्री हलको समेत निर्माण गरी यहाँ करिब 100 जनाको आवासीय सुविधा समेत दिन सकिने संरचना निर्माण गरिएको छ। यस मनोरम प्राकृतिक एवं आध्यात्मिक वातावरणमा स्वदेशी तथा विदेशी राजयोगीहरूले शक्तिशाली प्रकम्पनको अनुभव गर्नुभएको र आज सम्माननीय राष्ट्रपतिज्यूबाट यस परिसरको विधिवत समुद्घाटन भइसकेपछि यस स्थानबाट ब्रह्मकुमारी संस्थाले गर्ने सेवाका लागि थप मार्ग प्रशस्त भएको छ। आगामी दिनहरूमा यस स्थानमा राजयोग साधकहरूको साथै अध्यात्म अनुरागी आत्माहरूले सुख, शान्ति, पवित्रताको अनुभूतिद्वारा जीवनलाई सफल बनाउन सक्नुहुनेछ भन्ने आशा गरेका छौँ। भौतिक विकासले मात्र समाजमा स्थायी सुख शान्ति कायम गर्न नसकिने हुँदा आध्यात्मिक उन्नयन पनि आवश्यक महसुस भइरहेको सन्दर्भमा यस एकाडेमीले यस आवश्यकतालाई पूर्ति गर्नेछ, परिपूर्ति गर्नेछ। यो परिसरलाई यस अवस्थासम्म पुर्याउन सहयोग गर्नुहुने दाता, स्थानीय निवासीहरू, निर्माण कार्यमा सहयोग पुर्याउने प्राविधिक कामदारहरू, वित्तीय सहयोग प्रदान गर्ने स्थानीय, प्रदेश एवं सङ्घीय सरकारका निकायहरू सबैप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु।
दिया। ये एकेडमी फॉर नॉलेज, ये ज्ञान सरोवर का नाम उन्होंने रखा है, क्योंकि माउंट आबू में ज्ञान सरोवर है। ये केवल ज्ञान सरोवर नहीं, ये प्रेम सरोवर है। प्रेम सरोवर नहीं, पवित्र सरोवर है। पवित्र सरोवर मात्र नहीं है, योग का सरोवर है। इधर योग का भूमि है। ऐसे योग का तपस्या करने के लिए हम सभी उपस्थित हैं। आगे आने वाले दिनों में इस क्षेत्र बहुत बड़े विश्वव्यापक तरीके से होगा और इधर आने वाले एक एक व्यक्ति लाइट एंड माइट बनेगा। अब बनेंगे ना आप सभी? जहाँ लाइट होगा माइट भी होगा, जहाँ माइट होगा वहाँ शांति भी होगा। माइट के लिए आज अस्त्र शस्त्र का न्यूक्लियर पावर लेकर के अनेक देशों में युद्ध चल रहा है, परंतु ये युद्ध भूमि नहीं, धर्म भूमि है, कर्म भूमि है, सेवा भूमि है। नेपाल शांति दूत है, क्योंकि इधर बुद्ध ने जन्म लिया, इधर सीता ने जन्म लिया, इधर राम ने आकर के अपना कार्य किया। इसके लिए ऐसी भूमि पर जो रहने वाले बहुत धन्य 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 महसूस करते हैं। और हम आप सबको देख करके इतनी खुशी के अनुभव कर रहे हैं, खुशी के कोहरा उठ रहा है। इसके लिए ऐसी कार्य।
में सहयोगी बने, सेवा किया, धन अदर निधि से इसको सहयोग दिया। इन सबको भी मैं अपने आप में धन्यवाद अर्पित करता हूँ, कृतज्ञता का अर्पित करता हूँ। और मैं आप सबकी तरफ से पुनः राष्ट्रपति महोदय को, हमारा समस्त ईश्वरीय परिवार का करीब 10 लाख भाई बहन, मुझे एक समाचार आज भी मिला, सारी यूरोप में जितनी ब्रह्मकुमार कुमारी बहनें हैं उससे ज़्यादा नेपाल में ब्रह्मकुमार कुमारी बहनें हैं। इस संस्था स्थापना की स्थल कलकत्ता था। कलकत्ता में जितना ब्रह्मकुमारी समर्पित भाई बहन है उससे ज़्यादा नेपाल में है। तो सतत बहुत खुशी की बात है। और एक विशेषता यह है, इस भूमि में इस संस्था की स्थापक पिता श्री प्रजापिता ब्रह्मा बाबा बार बार आए हैं, इधर तपस्या भी किया। इसके लिए इन्होंने ब्रह्मा बाबा का यादगार की उनको कुटीर भी बनाया और प्रकाश स्तंभ भी बनाया और भी स्थान इसका नामकरण किया। इसके लिए मैं सबसे बड़े इतने एडवेंचरस कार्य करने के निमित्त बने हुए हमारा राज दीदी और किरण दीदी और उनके साथ लगभग इसी क्षेत्र में इसी स्थान पर नेपाल के काठमांडू में 300 भाई बहनें समर्पित हुए। मैंने समझता हूँ कोई बड़े शहर में भी इतने समर्पित नहीं, इतने समर्पित भाई बहन हैं, उनको भी मैं बहुत बहुत दिल से बधाई देता हूँ, धन्यवाद देता हूँ।
दादिमाज्यूले सम्माननीय राष्ट्रपतिज्यूलाई ईश्वरीय सौगात प्रदान गर्नुभयो। साथमा प्रथम महिला श्रीमती सविता पौडेलज्यू। यसैगरी ब्रह्मकुमारी अन्तर्राष्ट्रिय मुख्यालय माउन्ट आबुको तर्फबाट संस्थाका कार्यकारी सचिव वरिष्ठ राजयोगी ब्रह्मकुमारी डाक्टर मृत्युञ्जयज्यूले सम्मान प्रदान गर्नुभयो ईश्वरीय सौगात। यसैगरी ब्रह्मकुमारी अन्तर्राष्ट्रिय मुख्यालयबाट सम्माननीय राष्ट्रपतिज्यूलाई माउन्ट आबु निमन्त्रणाको लागि यो निमन्त्रणा पत्र प्रदान गरिएको छ। समस्त ब्रह्मकुमारी परिवारको तर्फबाट, माउन्ट आबुको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूलाई निमन्त्रणा पत्र प्रदान गरिएको छ। यसैगरी प्रथम महिला सविता पौडेलज्यूलाई ईश्वरीय सौगात प्रदान गरिएको छ। यसैगरी संस्थाको तर्फबाट डोली प्रसाद प्रदान गरिने कार्यक्रम रहेको छ। अब ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालका निर्देशक त्यागी तपस्विनी ममतामयी परम आदरणीय राजयोगिनी ब्रह्मकुमारी डाक्टर राज दादीमाज्यूलाई आशिष वचन तथा धन्यवाद ज्ञापनका लागि हार्दिक अनुरोध गर्दछु।
ओम शांति, ओम शांति, ओम शांति, शांति शांति शांति। कति सुंदर सभा जिसमा शांति ही शांति। ऐसे समय पर अपने सम्माननीय सहज सरल राष्ट्रपति अपने हमारे मन में आता है कि दोनों आपस में मिलकर के होवनहार लक्ष्मी नारायण जस्तो इनका लक्ष्य हमारे मन के भीतर इतना स्नेह प्यार और आप में धेरै माया है। अनि फेरि अपने प्रकाश सिंह जी भी धेरै धेरै वर्षों से, शायद जब से आए तब से आपका पिताजी का नेताजी का धेरै नाता रहा। आश्रम में बिना पूछे आते थे, टाइम लेके नहीं आते थे, उनका अपना घर है ऐसा फील करते थे। हमको भी इस प्रकार से अभी फील हो रहा है। हम सब किसके बच्चे हैं? भगवान पशुपतिनाथ के बच्चे हैं। बच्चे तो हैं, लेकिन वो मेरा माता पिता, साथी संगी, टीचर, मेरा है, आप भी तो कहेंगे बुआ मेरा है। तो एक बुआ के हम सब बच्चे, हमारा रिश्ता नाता क्या है? मेरा बुआ आपका बुआ, आपकी आवा है ना पशुपतिनाथ। तो ये रियल, ये सुनने के बाद संस्था में हमारी समझ में आया, जो मानने के लिए हम मजबूर हो गए कि ये रियल है। ऐसा संदेश देने के लिए भगवान ने आदेश दिया, अपने भाई बहनों को जगाओ, शांति, प्रेम, प्यार, सत्यता रियल हमारे मन के भीतर है, तभी हमें अशांति राम्रो नहीं लगती है। किनकि ओरिजिनल रियल संबंध है, हमारा प्रेम है, प्यार है। कभी क्रोध आ जाएगा, बहन जी क्रोध करे, उन्होंने मैले तो क्रोध गरेको होइन, डर लगेगा हाँ करने में। इसका मतलब क्या है? हम आंतरिक में रियल सच्चाई के पात्र हैं। तो आज ऐसा प्यारे पशुपतिनाथ भगवान की मददगार हो जाएं। आज हम अपने राष्ट्रपति जी के बीच में पाकर इतने खुश हो रहे हैं। फिर देखो हमारा अपने मधुबन से हेडक्वार्टर से मृत्युंजय भाई आए। शरीर का कोई भरोसा नहीं है, किनकि हम तो देखो आपकी दीदी बहनें हैं, कोई गुरु नहीं है। दिल मन का पूरा सुनाने में कोई हर्जा नहीं है। अलिकति तबियत तले माथि तो भी बोला नहीं हम आएंगे। इसलिए समय समय पर हम ऐसे हर पल बूढ़े रोगी नहीं, किस समय छिन में क्या होगा भन्नु सक्दैन। इसलिए ऐसे समय पर भगवान शिव बाबा ने आकर हम सबको जगाया है। इसलिए हमारा धर्म है, हमारा फर्ज है, हमारा कर्तव्य है अपने सब भाई बहनों को जगाना, संदेश देना शांति का, प्रेम का और प्यार का। जैसे धेरै टाइम नहीं होना चाहिए। ओम शांति, ओम शांति, ओम शांति। आपने धेरै धेरै मददगार सबलाई है। ओम शान्ति।
यति बेला चाहिँ अब राजनीतिक क्षेत्रबाट आध्यात्मिकतिर आकर्षित हुनुभएको छ क्या है?
होइन, राजनीतिक र आध्यात्मिक क्षेत्र एक अर्कासँग जोडिन सकेन भने त्यो राजनीति चाहिँ निरङ्कुश पनि हुन्छ, स्वार्थ केन्द्रित पनि हुन्छ। त्यस कारणले आध्यात्मिक चिन्तन अथवा आध्यात्मिकतामाथि भरोसा गर्नुको अर्थ राजनीति छाड्नु हुँदैन। धर्ममा लाई नै राजनीतिक रूपले प्रयोग गर्यो भने त्यो अनिष्ट हुन्छ, तर राजनीतिमा धार्मिक र आध्यात्मिक चिन्तन जरुरी पर्छ। त्यसैले यो ओम शान्तिको र यो योगको सम्बन्धमा धेरैदेखि सम्बन्धित भएर चाहिँ नजिक नै रहेको हो। म मधुबनमा पनि एकचोटि गइसकेको हुँ। आजको यो कार्यक्रममा चाहिँ फेरि खास गरेर मेरो घरमा मेरो श्रीमती पनि त्यसमा अत्यन्त बढ्ता संलग्न भएको दृष्टिकोणले पनि आज सबै काम छाडेर यहाँ आएँ। यो मनोहर दृश्य, शान्तिपूर्ण वातावरण, ओम शान्ति ब्रह्मकुमारी राजयोगका दाजुभाइ दिदीबहिनीहरूसँग भेट्न पाउँदा खुसी लागेको छ, रमाइलो लागेको छ।
अब यो माहौलले के भन्दैछ त राजनीतिक क्षेत्रदेखि आध्यात्मिक क्षेत्रका समुदायका बिचमा होइन, यस्तो खालको अब देशका विभिन्न क्षेत्रमा बनिरहेछ, यसले राजनीतिलाई शुद्धिकरण गर्नलाई टेवा पुग्छ कि के भन्नुहुन्छ?
होइन, यसलाई चाहिँ के देखिरहेको छ भने म जता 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 जान्छु व्यापक रूपबाट धार्मिक चेतनाहरू वृद्धि भएको देख्छु। जुन धार्मिक चेतनाको वृद्धि भएको छ त्यो अनुपातमा पाप कर्म चाहिँ घटेको छैन। त्यस कारणले मनोवृत्तिगत रूपबाट हामीले चाहिँ नि परिवर्तन, सामाजिक परिवर्तनको आवश्यकता छ। यो आत्मविश्वास, दृढता र एउटा निर्णायक क्षमता र एकाअर्काको बिचको सद्भावना, भाइचारा, मित्रता, त्यो राजनीतिमा अनिवार्य शर्तहरू, त्यसलाई चाहिँ नि हाम्रा आध्यात्मिक चिन्तनहरूले पथ प्रदर्शन गर्छ। त्यसलाई राजनीतिक र आध्यात्मिकतालाई अलग राखेर होइन तपाईँ आध्यात्मिकतिर लाग्नुभयो कि अब राजनीति छाड्नुभयो कि भन्ने कुरा चाहिँ नि त्यो गलत कुरा हो। दुइटै एकैचोटि लिएर जान सकिन्छ। र अहिलेको
आध्यात्म धर्म त अब मानिसको आफ्नो विश्वास हो नि होइन?
धर्म भनेको विश्वास हो
हजुर। अब पछिल्लो चरणमा विभिन्न यहाँले अघि भने जस्तै विभिन्न आपराधिक घटनाहरू बढिरहेको छ, रोकिएको छैन होइन? यो धर्म त परापूर्वकालदेखि मान्दै आएको हो नि होइन? र पनि यसले किन यो आदर्श समाज निर्माणमा बाधा पुर्याइरहेछ?
होइन। आदर्श समाज निर्माणको निम्ति सबैभन्दा ठुलो कुरो त चिन्तनको खडेरी जुन परेको छ, सद्भावनाको, मित्रताको, भ्रातृत्वको र आत्मवत सर्वभूतेषु भन्छन्, हरेक प्राणीलाई समान रूपले हेर्ने प्रवृत्तिमा देखिएको जो विनाश छ त्यो नै अहिलेको झै झगडा र शान्तिको कारक तत्त्व हो। यस्तै धार्मिक चिन्तन र आध्यात्मिक चेतनाले समाजलाई त्यो शान्तिपूर्ण परिस्थिति निर्माण गर्न सहयोग पुग्छ भन्ने मलाई विश्वास छ।
हजुर। अहिलेको यहाँको माहौलले त्यही भन्छ होइन? यहाँले जुन देख्नुभएको छ त्यो अनुसार अब यस्तो खालको केन्द्रहरूलाई कसरी प्रवर्धन गर्नुपर्छ?
होइन, यहाँको माहौल भन्ने भन्दा नि हेर्नु, यस्ता माहौल त संसारभरि मैले कति धार्मिक स्थलहरूमा कहाँ कहाँ पुगेको छु, यो माहौलै अन्तिम र होइन। तर ओम शान्तिले जुन ढङ्गको यहाँ अहिले चाहिँ नि यो शैक्षिक दृष्टिकोणले चेतना अभिवृद्धि गर्न, ज्ञान सागर निर्माण गर्ने र झन्डै झन्डै मधुबनकै प्रतिमूर्तिको रूपमा यहाँ स्थापित गरेको छ। यो शान्तिको निम्ति, सद्भावनाको निम्ति, योगको निम्ति आत्मचिन्तन र केन्द्रित भएर चाहिँ नि मानसिक रूपबाट सोच्नुको निम्ति एउटा अत्यन्त अवसर यसले दिएको छ। यो प्रशंसनीय छ। यसको पूर्ण सफलताको कामना गर्छु।
हजुर। अब यो कामनासँगै पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेर्नुहुन्छ, के छ?
पछिल्लो राजनीतिक घटनाक्रमलाई सोध्नुहुन्छ भने त मेरा यति इन्टरभ्यू आइरहेछन्, त्यसमा हेर्नुहोस् पछिल्लो घटनाक्रम चाहिँ नि के भनेदेखि अब धेरै कुरोमा धेरै क्षेत्रमा जनतामा निराशा छ, असन्तुष्टि छ, अविश्वास छ। त्यो निराशालाई आशामा, असन्तुष्टिलाई सन्तुष्टिमा र अविश्वासलाई विश्वासमा बदल्ने एउटा नयाँ राष्ट्रिय नीति र चेतना सरकारले लिनुपर्ने आवश्यकता छ। त्यतातिर सरकार गम्भीर होस्।
हजुर।
राजनीतिमा अहिले त्यति मात्रै।
त्यही त, अब हरेक सत्तामा पुगेपछि, मन्त्री भएपछि भ्रष्टाचारमा चलमा डुब्यो भन्ने गुनासोहरू व्याप्त छ है।
यसा चाहिँ मैले हजारौँ ठाउँमा घुमिसकेको छु। अहिले तपाईँसँग यो धार्मिक उसा भन्दिनँ। अहिले यो देशको सबभन्दा ठुलो मुख्य भ्रष्टाचार हो। भ्रष्टाचारलाई निवारण गर्नुको निम्ति दण्डविहीनता, विधिविहीनता र भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्नुको निम्ति राज्य, राजनीतिक दलहरू क्रियाशील भएर लाग्नुपर्छ। हामी सबै त्यतातिर केन्द्रित हुनुपर्छ। अहिलेको आवश्यकता यो
हजुर। अब आजको कुराकानीमा श्रोता दर्शकहरूमा के छ आग्रह?
होइन। आजको कुराकानीमा त के छ भने आज शान्तिपूर्ण ढङ्गले झन्डै 10 बजेदेखि अब 3 बज्न थाल्यो, 5 घन्टाभन्दा बढ्ता यही क्षेत्र वरिपरि बस्यो। यो आध्यात्मिक चिन्तन र आध्यात्मिक ढङ्गले शान्तिपूर्ण अवस्थिति, एकअर्काको बिचको मित्रता, सद्भावना आदान प्रदान, यसले मलाई बडो खुसी लागेको छ। र यसले नेपाली मात्रामा चाहिँ शान्ति थापना गर्नुको निम्ति, एकअर्काको बिचमा सद्भावना र भ्रातृत्वपूर्ण सम्बन्ध स्थापना गर्नुको निम्ति एउटा महत्त्वपूर्ण योगदान दिन्छ र आत्मचिन्तनको निम्ति र आत्मविश्लेषण समीक्षा गरेर आफूले आफैलाई पनि सुधार्ने र ठिक बाटोमा लानुको निम्ति यस्ता किसिमका अनुष्ठान अथवा भेटघाटले मद्दत दिन्छ भन्ने मलाई विश्वास छ।
हस्, यो जानकारी सन्देशको लागि धन्यवाद सर।
हस्, धन्यवाद।
मेरो नाम ब्रह्मकुमार सुदीप भट्टराई र म विगत 28 वर्षभन्दा लामो समयदेखि यो ब्रह्मकुमारी संस्थासँग आबद्ध छु र यो ब्रह्मकुमारी यो ज्ञान सरोवर एकेडेमी तथा रिट्रिट सेन्टरमा चाहिँ विशेष हामीले चाहिँ यो ब्रह्मकुमार कुमारीहरूको लागि चाहिँ एउटा रिट्रिट गर्ने र ट्रेनिङ गर्ने र ध्यान गर्ने, विशेष ध्यान गर्ने चाहिँ यो केन्द्र बनाएका हौँ। र त्यसको अलावा चाहिँ बाहिरको हाम्रो गेस्टहरूलाई पनि चाहिँ हामी चाहिँ यो रेसिडेन्स रिट्रिट ध्यान चाहिँ गर्न यहाँ सुविधा छ।
ए, कतिजनालाई ध्यान दिन एकैपटक?
र यहाँ अहिले तत्काललाई चाहिँ हामीले चाहिँ 100 जनाको क्यापासिटी छ होइन, 100 जना रेसिडेन्स गरेर अनि ध्यान सिकाउने चाहिँ क्यापासिटी छ।
ए ए, खास अब ब्रह्मचारिणी भनेपछि के हो खास?
यो हाम्रो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा चाहिँ विशेष हाम्रो चाहिँ यो पवित्रताको होइन, ब्रह्मचार्यको चाहिँ विशेष जोड दिइन्छ होइन। र यसमा चाहिँ अब हामीले तपाईँको चाहिँ पवित्र जीवन होइन, खानपान, पवित्र खानपान, शुद्ध खानपान, आहार विहार र विचारको चाहिँ शुद्धताको कुराहरू चाहिँ सिकाउँछौँ कि।
त्यसो भन्दा के के पर्छन्? अहिले आधुनिक मिसावटीयुक्त खानपिनले गर्दाखेरि विभिन्न रोगहरू सङ्क्रमित भइरहेको परिवेशमा होइन, यहाँबाट कस्तो शिक्षा दिन्छ?
यहाँबाट हामीले चरित्र निर्माणको शिक्षा हो होइन। त्यसमा चाहिँ अब एउटा पक्ष भयो खानपानको शुद्धता भयो, एउटा पक्ष चालचलनको शुद्धता भयो होइन, एउटा पक्ष होइन अरूसँग गर्ने व्यवहारको शुद्धता भयो होइन, र एउटा पक्ष चाहिँ सेल्फको रियलाइजेसन भयो कि। त्यसकारण खानपान शुद्धतामा हामी चाहिँ भेजिटेरियन डायट होइन र सात्विक भोजनको चाहिँ हामी चाहिँ सबैलाई सिकाउँछौँ खानेकुराहरू होइन। र अब जीवनको चरित्रको कुरा गर्दाखेरि तपाईँको चाहिँ हामीले चाहिँ होइन सबैसँग प्रेमपूर्वक व्यवहार, स्नेहपूर्वक व्यवहार, सम्मानपूर्वक व्यवहार होइन, र एक आपसमा एउटा सौहार्दपूर्ण सम्बन्ध राख्ने कुराहरू चाहिँ हामी सिकाउँछौँ होइन। र अब तपाईँको चाहिँ सम्बन्ध सम्पर्कमा पनि हामी चाहिँ होइन सबैलाई चाहिँ होइन एउटा प्रेमपूर्वक होइन व्यवहार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सिकाउँछौँ।
अब यहाँ ध्यान केन्द्रमा आउँदा कति दिनको कोर्स हुन्छ, कसरी हो?
अब हाम्रो जनरल्ली हाम्रो 7 डेज कोर्स भन्छौँ होइन, हाम्रो स्ट्यान्डर्ड कोर्स चाहिँ 7 डेज कोर्स हुन्छ। तर हामीले चाहिँ अब यो ध्यान केन्द्रमा चाहिँ 3 डेज 3 नाइटको चाहिँ कोर्स दिने गर्छौँ। त्यसमा चाहिँ अब विभिन्न प्रकारको हुन्छ। अब तपाईँको कस्तो चाहिँ अडियन्स हो त्यसलाई चाहिँ अब भनौँ न पोजिटिभ थिङ्किङको कोर्स होइन, अथवा सेल्फ म्यानेजमेन्ट लिडरसिपको कोर्स, अथवा तपाईँले चाहिँ अब यो स्ट्रेस म्यानेजमेन्टको कोर्स होइन, अथवा तपाईँको भनौँ न कसरी चाहिँ खुसी जीवन जिउने भन्ने अब विभिन्न प्रकारको कोर्सको साथसाथै प्योर आध्यात्मिक ज्ञान पनि हामी चाहिँ दिन्छौँ।
त्यसो भन्दा यहाँ आउनको लागि अब 100 जनालाई एकैपटक चाहिँ दिन सकिन्छ भन्नुभयो होइन, इच्छुकहरूले के गर्नुपर्छ, प्रक्रिया के छ?
हजुर, प्रक्रिया चाहिँ यहाँ हाम्रो कुनै नजिकको हाम्रो यो सेवा केन्द्र विभिन्न ठाउँमा हाम्रो सेवा केन्द्रहरू छ होइन, जस्तो भक्तपुर कमल विनायकमा पनि छ। त्यो सेवा केन्द्रहरूमा चाहिँ सम्पर्क राखेर होइन हामी चाहिँ यस्तो कार्यक्रम चाहिँ यहाँ राख्न चाहन्छौँ भन्यो भने अनि त्यो सेवा केन्द्रसँग कोअर्डिनेट गरेर अनि यहाँको हाम्रो सिनियर वरिष्ठ राजयोगीहरूसँग कोअर्डिनेट गरेर अनि त्यो कार्यक्रम तय गर्न सकिन्छ र त्यो तय भएपछि अनि हामी कार्यक्रम गर्छौँ।
ए, भन्नुको अर्थ चाहिँ कोही यो आश्रममा आउन चाह्यो भनेदेखि होइन, के छ, के के कुराहरू पुरा गर्नुपर्छ अथवा मापदण्ड के छन् भनेर?
हजुर, होइन यहाँ अब बाहिरी गेस्टलाई त हामीले त यहाँ ल्याएर सिकाउने कुरा गर्छौँ होइन, तर अब यो परिसरभित्र चाहिँ हाम्रो होइन मद्यपान, धुम्रपान होइन, लागु पदार्थ लगायतका होइन विभिन्न यस्ता चाहिँ क्रियाकलापहरू चाहिँ वर्जित छ कि होइन, र सामान्य त्यो कुराहरू चाहिँ हामी वर्जित गर्छौँ होइन। तर अब यहाँभित्र भिजिटरको रूपमा यसै घुम्न आउने उहाँहरूलाई त हामी यसो आएकोलाई घुमाउँछौँ होइन, तर अब यहाँ बस्ने रेसिडेन्सको हिसाबले आउनुभयो भने चाहिँ उहाँहरूले चाहिँ अब यहीँको खानपान होइन बाहिर र यो मद्यपान धुम्रपान लगायतका कुराहरू चाहिँ होइन ध्यान दिनुपर्ने हुन्छ उहाँहरूलाई।
ए, अब यहाँ चाहिँ सशुल्क हुन्छ कि निःशुल्क हो, कसरी?
अब अहिलेसम्म हामीले निःशुल्क नै गरिरहेको छौँ सबै ठाउँमा होइन, हाम्रो सबै सेवा केन्द्रहरूमा निःशुल्क ध्यान सिकाइन्छ होइन।
ए,
अब यहाँ अब धेरै व्यक्तिहरूले चाहिँ अब सजेसन दिनुभएको छ कि अब यत्रो परिसरलाई सञ्चालन गर्न केही सहयोग लिएर गर्नु बेटर हुन्छ भन्ने सुझावहरू पनि आएको छ। अब हेरौँ अब त्यसमा के हुन्छ।
आउनेहरूलाई अहिलेसम्म निःशुल्क रूपमा सेवा दिइरहनु भएको छ।
अहिलेसम्म निःशुल्क रूपमा हामीले सेवा दिइरहेको छौँ।
अब राष्ट्रपतिबाट उद्घाटन भएको छ होइन, यसपछिको यो दिगो रूपमा कसरी चलाउने योजना बनाउँदैछ त?
हजुर हजुर। अब हाम्रो यो हरेक महिना एटलिस्ट एउटा प्रोग्राम राख्ने भन्ने हाम्रो चाहिँ योजना चलिरहेछ होइन। कुनै न कुनै प्रोग्राम होइन, या त ब्रह्मकुमारीहरूकै होइन उहाँहरूलाई बोलाएर 3 दिनको रिट्रिट राख्ने होइन, उहाँहरूलाई चाहिँ ध्यान योगमा अझ सशक्त बनाउने र अनि बाहिरको ग्रुपहरूलाई पनि बोलाएर उहाँहरूलाई पनि राजयोग ध्यान पद्धति भने के हो त्यसको बारेमा जानकारी दिने, त्यो चाहिँ हाम्रो हरेक महिना राख्ने जस्तो हाम्रो चाहिँ योजना बनिरहेको छ।
खुला रूपमा? ए,
खुला भने एक दिन आउने बस्ने अनि 2 दिन बसेर अनि जाने हिसाबले हामी गर्छौँ होला यहाँ चाहिँ विशेष।
अब ब्रह्मकुमार ब्रह्मकुमारी भनेपछि के हो खास?
यो हाम्रो प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भनेर आजभन्दा 87 वर्ष अगाडि चाहिँ यो मुभमेन्ट सुरु भएको थियो क्या।
ए,
यो चाहिँ कस्तो भन्दा परमपिता परमात्मा शिव, निराकार निरञ्जन ज्योति स्वरूप शिव भगवान्ले चाहिँ आएर होइन प्रजापिता ब्रह्माको माध्यमद्वारा यो ज्ञान दिनुभएको।
यो ज्ञान के भन्दाखेरि सेल्फको रियलाइजेसन, आत्मबोध र परमात्मा बोधको ज्ञान हो होइन। र त्यो आत्मबोध र परमात्मा बोध कसरी गर्न सकिन्छ र कसरी आफ्नो जीवनलाई चाहिँ होइन सुखमय, शान्तमय, आनन्दमय, प्रेममय बनाउन सकिन्छ भन्ने कुरा नै यो होइन यो ब्रह्मकुमारी मुभमेन्टको मेन ऊ हो क्या उद्देश्य।
हजुर। अब 21औँ शताब्दी छ, ज्ञान विज्ञानको विषयमा होइन विश्वव्यापीकरण रूपमा चाहिँ यो होडबाजी चलिरहेको छ, अस्वस्थ प्रतिस्पर्धा भइरहेको छ। यो बेला सहजीवनयापनका लागि विभिन्न व्यवसाय प्रवर्धन गर्नुपर्ने अवस्था छ होइन।
हजुर हजुर।
यो बेला यो ध्यान केन्द्रमा आएर त्यस्तो के उपलब्धि हुन्छ?
ल अहिले सबैलाई यो तपाईँले भने जस्तो होइन यो भागादौडीको दुनियाँ जुन छ नि, सबै चाहिँ हरेक चिज चाहिँ अब कमाउने, खाने, यो गर्ने ऊ गर्ने भन्ने दौडमा भागिरहेछन् होइन। त्यो दौडमा चाहिँ मान्छेलाई के छ, स्ट्रेस भइरहेछ, तनाव भइरहेछ, डिप्रेसन भइरहेछ होइन, एङ्जाइटी भइरहेछ। त्यसबाट मुक्ति हुने उपाय के त? डक्टरको औषधि खाएर त त्यो पर्मानेन्ट सोल्युसन छैन। त्यसकारण यस्तो थियो, हाम्रो ब्रह्मकुमारी राजयोगले होइन हामीले चाहिँ सिकाएको ध्यानद्वारा उहाँहरूले चाहिँ आफ्नो मनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, बुद्धिलाई नियन्त्रण गर्न सक्नुहुन्छ र त्यस्तो होइन मनोजन्य रोगबाट चाहिँ मुक्ति प्राप्त गर्न सक्नुहुन्छ कि। त्यसकारण यो त अहिलेको समाजको लागि त अत्यन्त आवश्यक कुरा हो कि।
संयमित हुन, आत्मसंयमितका लागि होइन, आत्मनियन्त्रणका लागि पनि उपयुक्त लाग्यो भनेर भन्नुभयो नि।
हजुर।
अहिलेसम्म कतिले तालिम पाए, कतिजना छन्?
अब नेपालमा त लगभग 1 लाखभन्दा बढीले तालिम पाइसक्नु भएको छ होइन।
ए
र उहाँहरूले चाहिँ आफ्नो जीवनै तपाईँ भन्नु न एउटा चाहिँ पवित्र ब्रह्मचारी जीवन होइन, खानपानको शुद्धता, मद्यपान, धुम्रपान यो त्याग होइन, र आफ्नो परिवारमा चाहिँ सुख शान्ति आनन्दपूर्वक चाहिँ 1 लाखभन्दा बढी व्यक्तिले आफ्नो जीवन यापन गरिरहनु भएको छ। र विश्वभरिको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने त दसौँ लाखभन्दा बढी हाम्रो चाहिँ यो रेगुलर प्र्याक्टिसनर राजयोगको ध्यान साधना गर्ने व्यक्तिहरू हुनुहुन्छ कि।
भने चलन छ, मन्दिर पुग्दा पूजा गर्ने होइन, बाहिर चाहिँ चुरोट खैनी खाएर पनि हेर्ने।
हजुर हजुर।
यहाँहरूको समुदायमा त्यो कस्तो छ त्यस्तो व्यवहार?
होइन, हाम्रो त हामीले जुन रेगुलर हाम्रो क्लास गर्ने हुनुहुन्छ नि, उहाँहरूले मद्यपान, धुम्रपान होइन अनि ननभेज यस्तो केही खानु हुँदैन। उहाँहरूको जीवन एकदम सादा जीवन जिउनुहुन्छ, सादा जीवन उहाँहरूको उच्च विचार होइन।
ए
त्यसकारण उहाँहरू यसमा धेरै कडा हुनुहुन्छ यो नियममा।
ए अब विभिन्न क्षेत्रका निकायका व्यक्तिहरू पनि होला नि त होइन यसमा?
हजुर अवश्य।
उहाँहरूको आफ्नो क्षेत्रमा कस्तो भूमिका खेलिरहेको छ? यहीँ धार्मिक र यो अभियानमै लागेर मात्रै बसिरहेछ कि आफ्नो व्यवसाय प्रवर्धन पनि गरिरहेछ, के छ?
होइन, यहाँ त हरेक कस्तो भन्दा हरेक क्षेत्रको व्यक्तिहरू, हरेक वर्गको व्यक्तिहरू आबद्ध हुनुहुन्छ कि। कोही व्यापारी हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही डक्टर हुनुहुन्छ, कोही होइन, हरेक प्रकारको व्यक्तिहरू चाहिँ यसमा आबद्ध हुनुहुन्छ। विद्यार्थीहरू पनि हुनुहुन्छ, होइन सानो सानो बच्चाहरू पनि हुनुहुन्छ। उहाँहरूले आफ्नो क्षेत्रमा यो जुन योगदान गरिरहनु भएको छ नि, त्यो त अतुलनीय योगदान छ होइन। एउटा व्यक्तिलाई सुधारेर उसको होइन तपाईँको उसले चाहिँ समाजमा दिने योगदान भने त अतुलनीय योगदान हो नि। त्यसकारण यस्तो होइन कि यहाँ आएर खालि ध्यानै मात्र गरेर बस्छ भन्ने होइन। तपाईँ आफ्नो कर्म गर्नुहोस्, आफ्नो व्यापार गर्नुहोस्, आफ्नो व्यवसाय गर्नुहोस्, तर त्यसमा शुद्धता ल्याउनुहोस्, त्यसमा चाहिँ होइन इमान्दारिता ल्याउनुहोस् भनेर सिकाउने हो नि त हामीले।
हजुर। ए नैतिक शिक्षा पनि पर्यो होइन?
हजुर हजुर।
यो त बाल्यकालदेखि नै सिकाउनुपर्छ भन्छन्। यहाँहरूको यो समुदायमा कुन कुन समुदायका मानिसहरू बढी आकर्षित छन् त?
होइन, यहाँ त हरेक प्रकारको व्यक्ति छ। यहाँ हिन्दू पनि आउँछ, मुसलमान पनि आउँछ, क्रिस्चियन पनि आउँछ होइन। हरेक जात जाति, हरेक धर्म, हरेक भाषाको व्यक्तिहरू चाहिँ आउनुहुन्छ र सिकेर जानुहुन्छ उहाँहरू।
त्यसो भन्दा यो ओम शान्ति होइन अभियान चाहिँ यो धार्मिक हो कि कसरी?
हजुर। होइन, हामी आध्यात्मिक भन्न रुचाउँछौँ यसलाई होइन।
धर्म र अध्यात्ममा के फरक छ?
आध्यात्मिक धर्ममा कस्तो छ भन्दा धर्ममा अलि तेरो मेरो भन्ने छ, अध्यात्म भने त संसारको सबैको लागि हो कि। आफूलाई जान्ने विज्ञान भनेको अध्यात्म विज्ञान हो होइन। अनि हरेकले आफूलाई जान्नु त बहुत जरुरी छ, अनि जगतको बारेमा जान्ने विज्ञान पनि अध्यात्म विज्ञान हो कि। त्यसकारण त्यो भनेको त सबैको लागि आवश्यक छ नि। त्यसकारण त्यो भनेको कुनै समुदाय सीमित उसमा परिवेशमा बाँधिँदैन कि, त्यो भनेको सबैको लागि, चाहे त्यो विश्वको हरेक व्यक्तिको लागि त्यो हुन्छ कि।
ए अब यो नगरकोटमा एउटा शाखा भयो, कमलबिनाको पनि छ भन्नुभयो, छालिङमा पनि छ होइन?
हजुर हजुर हजुर।
के छ, कति छ देशभरको अवस्था?
देशभरको अवस्था अहिले हाम्रो सेवा राम्रै चलिरहेको छ होइन। देशभर हाम्रो 1000भन्दा बढी सेवा केन्द्र, उपसेवा केन्द्र, सानसानो गीता पाठशाला युनिटहरूद्वारा होइन सेवा भइरहेको छ। हाम्रो 75-77 जिल्लामा 75 जिल्लामा चाहिँ हामीले सेवा दिइरहेका छौँ होइन। 1-2 जिल्ला हिमाली जिल्ला बाँकी छ र त्यसकारण चाहिँ हाम्रो यो ब्रह्मकुमारी परिवारको नेपालमा राम्रो सेवा भइरहेको छ।
ए अब राष्ट्रिय भावना पनि जगाउनुपर्छ भन्छ नि नागरिकलाई होइन?
हजुर
अहिले त यहाँ हिन्दी भजन कीर्तन पनि गाउँदो रहेछ, यसले कस्तो फरक पार्छ?
हजुर। होइन, हामीले त यहाँ होइन, हामीले स्वागत नृत्यमा नै होइन हामीले चाहिँ राष्ट्रिय बजाएका थियौँ होइन। अब यहाँ हरेकको आफ्नो टेस्ट हुन्छ, चोइस हुन्छ होइन, हरेकलाई चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। त्यही अनुसार चाहिँ हामी होइन हरेकको इच्छालाई यसो बुझेर होइन हरेक प्रकारको हामी भजन कीर्तन गर्ने गर्छौँ कि।
अब आजको कुराकानीमा के छ भन्नुपर्ने कुराहरू?
अब हामीलाई त धेरै खुसी लागेको छ कि सम्माननीय राष्ट्रपतिज्यू आएर चाहिँ यहाँ उद्घाटन भयो होइन, यो समुद्घाटन भयो र अब यो परिसरले अब अझ बढी चाहिँ अब होइन अब अझ बढी भनौँ न मानव आत्माहरूको सेवा गर्न सक्नेछ भन्ने हामीलाई लागेको छ। र यहाँको नेपालको मात्र होइन कि नगरकोट भने त अब एउटा टुरिस्ट केन्द्र पनि भएको हुनाले यहाँ चाहिँ टुरिस्टहरूको पनि हामी चाहिँ होइन विदेशी पाहुनाहरूको पनि यहाँ चाहिँ उहाँहरूलाई पनि ध्यान सिकाएर उहाँहरूलाई पनि होइन सेवा गर्ने चाहिँ हामीले अब होइन हाम्रो चाहिँ त्यो विचार छ र हामीले त्यो सोच यसबाट राखेका छौँ।
ए ल, यो जानकारीको लागि धन्यवाद।
Thank you.
मेरो चाहिँ नि यहाँ दुईवटा नाम हुन्छ, एउटा अलौकिक र एउटा जस्तो यो ज्ञानमा आएपछि ज्ञानको नाम अर्कै हुन्छ, लौकिक नाम अर्कै हुन्छ, लौकिक र अलौकिक नाम हुन्छ। मेरो यहाँ देवी ढकाल हो बोलाउने, तर यहाँ चाहिँ मलाई भन्छ दैवी भन्नुहुन्छ मलाई।
ए अनि कस्तो चल्दैछ जीवनयापन?
जीवन यति खुसी ह्याप्पी त संसारमा कहाँ कसैले पाउँदैन।
ए भनेपछि यस क्षेत्रमा कहिलेदेखि लाग्नुभयो तपाईँ?
यो लागेको त धेरै 15-20 वर्ष भयो। यहाँ त्यस्तो लाग्नेको जेठो अगाडि पछाडि भन्ने छैन, जो लास्ट आए पनि एकदम फास्ट अगाडि गयो भने त्यो यहाँ पुरुषार्थ।
ए त्यसो भन्नुको अर्थ यहाँ पहिलाको यो जीवनभन्दा पहिलाको कस्तो थियो र अहिले कस्तो छ, जीवनमा तपाईँको जीवनयापनमा कस्तो परिवर्तन आएछ भनेर?
पहिलाभन्दा पहिला जुन पहिला जति दुःख थियो, दर्द थियो, पीडा थियो, जहाँ हामीलाई कति ठाउँमा अवरोध थियो, सबै हटेर गयो। किनभने यहाँ यो ईश्वरीय एउटा साधनाले गर्दाखेरि हामीलाई एउटा नयाँ जीवन प्राप्त हुन्छ।
आउनुहोस् एकछिन मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू।
बहुत खुसी ल यसमा यहाँभन्दा खुसी हुने यो एउटा नयाँ युग, नयाँ जीवन पाइयो क्या यसमा।
कसरी?
किनभने यो पुरानो जुन हाम्रो पुरानो जुन चलन थियो नि, पुरानो रूढिवादी प्रथा, नराम्रो चलन, फोहोरी चलन थियो, त्यसबाट हामी पार भएर हामी स्वच्छ जीवन, पवित्र जीवन, स्वस्थ खाना, समयको परिवेश, समयअनुसार हामी चल्न, हामीलाई समयप्रति समयमा चल्ने हामीले विद्या सिकियो, त्यही हामीलाई एकदम खुसी छ। त्यही सिकाउँछ भगवान्ले पनि त्यही सिकाएको छ।
ल धन्यवाद।